हेलो, नमस्ते। म आरडीके अर्ग्यानिक हाउस बालुवाटारबाट म हजुरहरूलाई आज हिङको बारेमा जानकारी दिन खोजिरहेको छु। सधैँभरि नौलो नौलो जानकारी दिँदा दिँदा म हजुरहरूलाई अहिले चाहिँ हिङको बारेमा जानकारी दिन गइरहेको छु। हजुरहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ है, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अरू साथीहरू मार्फत पनि सेयर गरिदिनु होला, किनकि हजुरहरूकै साथ र सपोर्टले नै हामी उच्च स्थानमा पुग्न सफल हुनेछौँ। हजुरको एक सानो सेयरले गर्दाखेरि हामीलाई राम्रो हुन्छ। त्यसकारण मैले आफूले जानेको कुरा पनि म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। हाम्रो यो हिङ भनेको चाहिँ कहाँ फल्छ त भन्दाखेरि हाम्रो नेपालमा त फल्दैन, इन्डियामा पनि नहुने रहेछ है। अब हामीले खाने हिङ कहाँबाट आयो, कस्तो छ हिङ, स्वास्थ्यको लागि कति फाइदाजनक छ भन्ने कुरा चाहिँ हामीले सधैँभरि जानेर मात्र खाने गर्नुपर्छ। यस्तो युट्युबको जमाना छ, हेर्नुहोस् त, हजुरलाई जे चाहियो त्यही पाइन्छ। हामी भाग्यमानी छौँ, एकदमै भाग्यमानी छौँ। त्यसकारण हजुरहरू पनि सर्च गरेर हेर्नुहोला, युट्युबमा सर्च गरेर हेर्नुहोला, होइन सर्च गर्न गाह्रो लाग्छ भने पनि मेरो भिडियो हेर्नुहोला। मैले हजुरहरूलाई जानकारी दिइरहेको छु। हिङ भनेको चाहिँ अब हाम्रो नेपालमा फल्दैन, इन्डियामा पनि फल्दैन, पाकिस्तान यस्तै समथिङ कताबाट आउँछ। अब त्यो कताबाट आउँछ, कस्तो रुख रहेछ, हुँदो रहेछ भनेर त हामीले हेर्न पाइन्छ नि त। कस्तो हुँदो रहेछ भन्दाखेरि यत्रो मभन्दा अलिकति ठुलो ठुलो बिरुवा, यत्रो यत्रो बिरुवा हुँदो रहेछ होइन। त्यो बिरुवा चाहिँ हेर्दाखेरि झट्ट हामीले हेर्दाखेरि चाहिँ त्यो के भन्छ, सुप हुन्छ नि हाम्रो नेपाली सुप, नेपाली सुप जस्तो आकारको चाहिँ त्यसको फ्लावरहरू चाहिँ त्यस्तो झप्प झप्प भएर फुल्दो रहेछ होइन। वरिपरि चाहिँ फ्लावर चाहिँ त्यस्तो हुँदो रहेछ। अब यो तयारी हुनलाई 6-7 वर्ष लाग्दो रहेछ होइन। अब यो कसरी त कोसा फल्छ, कोसा टिप्ने हो त होइन। के गर्ने त भन्दाखेरि 6-7 वर्ष लागेर जब बिरुवा छिपिन्छ, छिपिसकेपछि त्यसको रुख बन्छ, रुख बनिसकेपछि के अरे त्यसको जरा छिपिन्छ, छिपेपछि तल अलिकति माटो खोस्रेर अलिकति थोरै माटो खोस्रिने, माटो खोस्रिसकेपछि एउटा केसेले चोट लगाउने, त्यहाँनिर सफा गरेर एउटा केसेले केही हँसियाहरू धारिलो हतियारले चाहिँ त्यसलाई चोट लगाउने रहेछ। चोट लगाइसकेपछि त्यसबाट चोप निस्किँदो रहेछ, एक प्रकारको दुध अथवा चोप निस्किँदो रहेछ है। त्यो दुध र चोपलाई नै, दुध अथवा चोपलाई नै कलेक्सन गरेर चाहिँ धेरै कलेक्सन गरेर यो हिङ तयार गरिँदो रहेछ। अनि यति धेरै महँगो, त्यही भएर त्यति कठिन, त्यति गाह्रो हुँदो रहेछ हेर्नुहोस् त, त्यही भएर महँगो हुने रहेछ हिङ भनेको कुरा चाहिँ। अनि त्यो हिङलाई लिएर आएर सुकाएर है, अब त्यसमा त्यो हिङ डाइरेक्ट त्यत्तिकै खानलाई नमिल्ने रहेछ। त्यत्तिकै खानलाई खाँदाखेरि चाहिँ दाँत झर्ने, यस्तै के के हुने अब हुँदो रहेछ होइन। अनि हाम्रो मार्केटमा आउने हिङहरू जति पनि हिङ छ त्यसमा चाहिँ पिठो मिसाइएको हुँदो रहेछ, आँटा अथवा के भन्छ त्यो मैदा, आँटा अथवा मैदा चाहिँ मिसाएर हाम्रो मार्केटहरूमा चाहिँ लिएर आएको हुन्छ है। अब त्यो आँटाहरू मिसाएको र नमिसाएको म हजुरलाई देखाउँछु। हेर्नुहोस् त, यसमा चाहिँ एउटा गिलो हिङ हुन्छ है, कस्तो खतरा हिङ छ हेर्नुहोस् त। यो चाहिँ धेरै मिक्स हुन नपाएको हिङ, यो यसमा चाहिँ हिङमा मिक्स त छ, यसमा पनि मिक्सै नभएको यो होइन, मिक्स यसमा पनि छ तर यसमा मिक्स कम छ। अब यसमा नै सुकाएर हामीले यसलाई सानो सानो धुलो बनाइन्छ। धुलो बनाएर हेर्नुहोस् कस्तो बास्ना छ। यो प्लेट यति टाढा छ, म यस्तो सुँगिरहेको छु, यस्तो बास्ना आइरहेको छ हेर्नुहोस् त। ए यस्तो हुन्छ है गिलो हिङ। यसैलाई नै सानो सानो टुक्रा बनाएर सुकाइन्छ। सुकाएपछि हामीले चाहिँ हाम्रो आरडीके अर्ग्यानिक हाउसमा चाहिँ यसैलाई नै सुकाएर यस्तो सानो सानो निकालेको छौँ। हेर्नुहोस् त, ए यस्तो धुलो निकालेको छौँ हामीले। ए ल हेर्नुहोस्, ल हेर्नुहोस् धुलो है। हो यस्तो निकालिन्छ। यो बास्ना आउँछ, एकदमै बास्ना आउँछ, मिठो हुन्छ। आज मैले हजुरहरूको लागि हिङ देखाउनुको कारण के हो त भन्दाखेरि हाम्रो आरडीके अर्ग्यानिक टिमले एउटा हिङ गोली बनाएको छ। हजुर, हिङ गोली बनाएको छ। मैले थोरै मात्र बनाएको छु पहिला सुरु टेस्ट गर्नको लागि।
कस्तो हुँदो रहेछ त, यसले राम्रो हुन्छ कि हुँदैन भनेर टेस्ट, हरेक कुरा टेस्ट गर्ने। म त ओहो यति जाँगरिलो, यति जाँगरिलो, हेर्नुहोस्, हरेक कुरा टेस्ट गर्ने, हरेक कुरा बनाउने है, बनाएर टेस्ट गर्ने। अनि योपालि थोरै बनाएको थियौँ हामीले। अनि थोरै बनाउँदाखेरि कस्तो हुँदो रहेछ त भनेर हिजो मैले हजुरहरूलाई सानो थोरै मात्र भिडियो देखाएको छु है। यस्तो हिङहरू छ हेर्नुहोस् त, हिङ पाचक भनेको यो हामीले बनाएको, यो आफ्नै हातले हामीले बनायौँ। अब यसमा के के हालेर बनायौँ, यो खाँदाखेरि के के फाइदा हुन्छ, यो के के बेलामा खाने त भन्नको लागि चाहिँ यो हजुरहरू जब टाढाको यात्रा गर्दै हुनुहुन्छ तब हजुरको ब्यागमा, म त भन्छु हजुरको ब्यागमा यो नछुटाउनुहोस्, यो हिङ गोली नछुटाउनुहोस्, किनकि यसले त धेरै काम गर्छ हजुर। जब हजुरलाई कतै जानुभयो, खाना त हामी जहाँ जान्छौँ हाम्रो पेटसँगै नै जान्छ, जहाँ गए पनि खाना खानुपर्छ। हजुरलाई खाना खाने बित्तिकै यदि पेट एकदमै फुल्दै आयो, पेट एकदमै फुल्यो भने हजुरले यो 4-5 वटा खाइदिने। 4-5 वटा हजुरले खाएपछि हजुरको पेट फुलेको निको हुन्छ। हजुरले खाना खानुभयो, खाना खान साथै हजुरलाई एकदमै पेट घोच्यो, यस्तो वरिपरि एकदमै घोचेर आउँछ नि कहिलेकाहीँ, त्यो घोच्यो भने पनि यसले हजुरलाई निको गर्दछ। त्यो 4-5 वटा खानुहोस्, निको हुन्छ। अब कतै यात्रा गर्दाखेरि पनि भमिट आउन खोज्यो भने भमिट आउँदैन यसले है। एकदमै यो खानु चाहिँ स्वास्थ्यको लागि हानिकारक हुँदैन। यसमा ठिक्क मात्रामा हामीले सामानहरू नि ठिक्क मात्रामा हालिएको छ नि त, त्यसैले त्यस्तो केही हुँदैन। अब हजुरहरूलाई कहिलेकाहीँ हजुरहरूलाई पसलमा बस्दा बस्दा अल्छी लाग्छ नि, पसलमा हुनुहुन्छ, अफिसमा हुनुहुन्छ, कस्तो अल्छी लाग्छ एकदमै।